Brought to you by Coca-Cola in association with Ncell. Powered by Dish Home. Music partner Royal Stag. Co-sponsored by Shikhar Shoe. Official mobile phone partner Gionee Smartphone. Exclusive media partner The Himalayan Times Unstoppable. With Masterpiece.
हे काला कुर्तैले 6 महिने जागिरे खाया, काला कुर्तैले 6 महिने जागिरे खाया, काला कुर्तैले। दैया मर्यो आफ्नै काले म मरे सुर्तैले, दैया मर्यो आफ्नै काले म मरे सुर्तैले, दैया मर्यो आफ्नै काले म मरे सुर्तैले, काला कुर्तैले।
पहरामा सुन्छ, हात पुग्दैन लौरी छैन। पहरामा सुन्छ, हात पुग्दैन लौरी छैन। पहरामा सुन्छ, अरूलाई बुझाउने मन आज किन आफै रुन्छ, अरूलाई बुझाउने मन आज किन आफै रुन्छ, अरूलाई बुझाउने मन आज किन आफै रुन्छ, पहरामा सुन्छ।
Welcome to Coca-Cola Nepali Tara Season 3 in association with Ncell.
र यो हो यो सिजनको टप 20।
सर्वप्रथम कङ्ग्रेचुलेसन टप 20मा सेलेक्ट भएकोमा सबैलाई।
टप 20मा पर्न सफल सम्पूर्ण कन्टेस्टेन्टहरूलाई दुईजना मेन्टर्सले कुन गीत छनौट गर्ने र उक्त गीतलाई कसरी प्रस्तुत गर्ने भनेर छुट्टा छुट्टै ग्रुमिङ क्लासेस दिनुभएको थियो।
यो मैले भनेको कमेन्टमा के भन्दाखेरि माइक्रोफोन प्लेसिङमा उयो भन्दै थियो, यो पार्ट एडलिब पार्टमा अलिकति बढी चाहिँ आफ्नो थ्रोइङ आएको गर्दाखेरि माइक्रोफोन लेभल अलि नजिक भएको कारणले गर्दाखेरि डिस्टोर्ट साउन्ड आइरहेछ। त्यो कारणले मोनिटरमा के भइरहेछ, कुन चाहिँ राम्रो सुन्छ त्यो ब्यालेन्स गरे हुन्छ।
आज धेरै कुरा सिक्न पाएँ होइन, जस्तै अब कसरी I contact गर्ने, कसरी बोल्ने, के गर्ने सबै थोक सिकाउनु भयो होइन, धेरै खुसी लाग्यो।
हुन्छ नि म्युजिक सम्बन्धी धेरै नै बताउनु भएको छ हामीलाई, पछि पनि काम लाग्ने टाइपको कुराहरू।
जेम्स सर आफैमा पनि एकदम पोजिटिभ मान्छे हुनुहुन्छ, उहाँको ग्रुपमा परेर मलाई एकदम खुसी लागिरहेको थियो।
खुसी लागिरहेछ, यहाँ सबै साथीहरूको ड्रब्याक्स र आफ्नो ड्रब्याक्सहरू पनि सुनाउनु भयो सरले।
जुन उहाँले मलाई सुझाव दिनुभएको छ त्यसलाई इम्प्लिमेन्ट गरेर आफ्नो पर्फर्मेन्सलाई अझै धेरै राम्रो बनाउने प्रयासमै छु।
मलाई लाग्छ पहिलाको पर्फर्मेन्सभन्दा अब अपकमिङ पर्फर्मेन्स उनीहरूको पक्कै पनि राम्रो हुन्छ। टक्कर त के दिने है, अब जे होस्, अब मैले के टक्कर दिने, अब गर्ने यिनीहरू हो है सबैजना, मलाई लाग्छ होइन, दिने होइन त।
टिम जेम्स त टक्कर दिने तयारीमा छ। यसरी नै मेन्टर राजन इशानको ग्रुमिङले टिम इशानको कन्फिडेन्स पनि उत्तिकै बुस्ट गरेको छ।
आफ्नो मन आफैसँग ढाट्न नमिल्ने हो,
ठिक छ, ल, यो तिनवटा नोट एकदम छुटाउनु पर्छ है।
टाढा टाढा नजाऊ तिमी।
टिम मेन्टर राजन इशानले आफ्ना 10 जना कन्टेस्टेन्टहरूलाई सिङ्गिङ टेक्निक, फेसियल एक्सप्रेसन तथा माइक प्लेसमेन्ट कसरी गर्ने भनेर सिकाउनु भएको थियो।
के भनी म कसो गरी परे,
अलिकति हाँसेर गाउँ न।
मोहिनीको माया जालैमा।
परेलीमा बसेछ।
हाम्रो टप 20 कन्टेस्टेन्टले मेन्टर जजेसबाट मेन्टरिङ मात्र पाएनन्, उनीहरूले विभिन्न किसिमका क्लासेस अनि ट्रेनिङहरू पनि पाए, जसमध्ये डाइनिङ एटिकेट तथा टेबल म्यानरको क्लास पनि पाए हाम्रो टप 20 कन्टेस्टेन्टले।
अलराइट दर्शकवृन्द, आज हामी लैनचौर स्थित Silver Mountain School of Hotel म्यानेजमेन्टमा छौँ, जहाँ आज हामीले टप 20 कन्टेस्टेन्टहरूलाई लिएर आएका छौँ र आज उनीहरूले स्पेसल क्लासेसहरू अटेन्ड गर्दैछ।
अब आज जुन कन्टेस्टेन्टहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ मैले हाम्रो कलेज थ्रुबाट यो के अरे डाइनिङ एटिकेट एन्ड म्यानर्सको बारे गर्दैछु, विच यसले चाहिँ धेरै पछि गएर उहाँहरूलाई आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि एकदम हेल्प गर्नेछ। Okay, dining etiquette. Okay, first, what is etiquette? Anybody? Simple. It's a rules of acceptable behavior in society or एउटा कमन कर्टसी।
चन्दन सरले दिनुभएको डाइनिङ एटिकेट तथा टेबल म्यानर सम्बन्धी क्लासेस मात्र नभएर हाम्रा टप 20 कन्टेस्टेन्टले प्र्याक्टिकल डाइनिङ एक्सपिरियन्सबाट अझ धेरै ज्ञान हासिल गरे। हजुरले सिकाउनु भएको कुराहरू कति अप्लाई गर्यो उनीहरूले?
उनीहरूले निकै गर्यो। एउटा यो कुरा के हो भने प्र्याक्टिस हो, होइन? अब अप्ठ्यारो हुन्छ, नौलो चिज हो, नयाँ चिज होइन, यो ट्राइङ न्यू थिङ्स, बट अप्ठ्यारो हुन्छ, तर पछि गएर चाहिँ इट्स के अरे एउटा एकदम सजिलो भएर आउँछ।
एक्ज्याक्टली, पर्सनालिटी डेभलपमेन्टमा पनि यो चिजले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। सो यो इम्पोर्टेन्ट क्लासको लागि thank you so much sir.
Thank you very much.
खाना कसरी खाने होइन, अब स्पुनहरू कसरी युज गर्ने खाना अब खाँदाखेरि भन्ने कुराहरू चाहिँ अनुभव चाहिँ मैले पाएँ।
धेरै सपोर्ट गर्छ यो कुरा भनेको यो प्लेटफर्ममा आएर नेपाली तारालाई मात्र काम लाग्ने होइन, कुनै पनि अब लाइफको कुनै स्टेजमा काम लाग्ने कुरा हो। धेरै कुरा सिकेको छु।
कति आफू म्यानरलेस भएर खाइँदो रहेछ होइन, अब यहाँ आएपछि अब एउटा म्यानर पनि चाहिँदो रहेछ खानाको लागि भन्ने नलेज चाहिँ भयो।
यो चाहिँ एकदमै मैले सपनामा पनि सोचेको थिइनँ क्या, त्यो पनि एउटा टेक्निक हुन्छ, खानेको पनि एउटा टेक्निक हुन्छ, खाइसकेपछि पनि हुन्छ नि होइन, बताउने वर्ड्सले नै भन्नु परेन क्या, जुन हाम्रो फोर्सले नै जस बताइदियो, एकदम खुसी लाग्यो।
जिन्दगीमा मान्छेले सबैभन्दा ठुलो कुरा भनेको डिसिप्लिन रहेछ। सायद त्यो ममा पनि थिएन होला केही कुराहरूमा। आज त्यो ग्रेट अपर्च्युनिटी नेपाली ताराले दिनुभएको छ, त्यो कुरा सिक्ने मौका पाइयो। Thank you so much Nepali Tara.
Coca Cola Nepali Tara season 3 in association with एनसेलका विजेताले पाउनेछन् नगद रु 2,50,000,
एउटा मोटरसाइकल,
अस्ट्रेलिया ट्रिप।
टप 2 विनरले पाउनेछन् लन्डन ट्रिप। नेपाली ताराको विजेताले गाउन पाउनेछ 3वटा गीत
र बन्नेछ 3वटा music video sponsored by music partner Royal Stag Mega Music.
Top 10 को निक्लिनेछ special Nepali Tara top 10 album.
र हाम्रो टप 3 विनरले पाउनेछन् हाम्रो मोबाइल पार्टनर जियोनी मोबाइलको तर्फबाट
वर्ल्डकै slimmest smartphone Gionee smartphone. Royal Stag Mega Music lyricist कन्टेस्टको लागि जम्मा 534वटा रचनाहरू हामीले प्राप्त गरेका छौँ,
जसमध्ये एउटै रचनाकारले 18वटासम्म आफ्नो रचना हामीलाई पठाउनु भएको छ भने देशमा मात्र नभएर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले समेत हामीलाई आफ्नो रचना पठाइरहनु भएको छ।
साँच्चै नै विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हाम्रो यस कार्यक्रमलाई औधी नै माया गरिराख्नु भएको छ। Thank you so much तपाईँहरू सम्पूर्ण नेपालीहरूलाई जसले नेपाली कार्यक्रमलाई हृदयदेखि माया गरिदिनु भएको छ। Thank you very much.
हामीलाई प्राप्त सम्पूर्ण रचनाहरूमध्ये उत्कृष्ट 3 रचना छान्नको लागि निर्णायकको रूपमा हुनुहुन्छ देशकै उत्कृष्ट रचनाकारहरू।
र ती देशका उत्कृष्ट रचनाकारहरू हुनुहुन्छ वरिष्ठ गीतकार दिनेश अधिकारीज्यू र साथै चर्चित गीतकार रमन घिमिरेज्यू।
तपाईहरूलाई थाहा नै छ, छानेका उत्कृष्ट 3 रचनाकारहरूले पाउनुहुनेछ रोयल स्ट्याग मेगा म्युजिकको तर्फबाट नगद रु 11-11 हजार र उक्त रचनाहरू पर्नेछन् नेपाली ताराको टप 10 एल्बममा।
सन्तोष, हामीले धेरै कुरा गरिरह्यौँ तर यही क्रममा हाम्रा जजेसहरूलाई हामीले welcome गर्नु बाँकी नै छ ब्रदर। र तिमीलाई थाहा छ नि, हाम्रो जजेसहरूले हाम्रो टप 20 कन्टेस्टेन्टहरूको यो स्टाइल, यो भनौँ न उहाँहरूको एउटा न्यू लुक देख्नु पक्कै पनि भएको थिएन।
न्यू लुक, उहाँहरूलाई अर्को कुरा पनि थाहा छैन, उहाँहरूलाई हामीले दुईजना मेन्टर दिएका छौँ भनेर पनि थाहा छैन। सो जजेसको लागि यो सरप्राइज पनि हुनसक्छ।
Exactly, definitely,
Okay, let's welcome our जजेस है।
please.
सर्वप्रथम म हाम्रो वरिष्ठ सङ्गीतकार तथा हाम्रा त्रिमूर्ति मध्येका एक प्रकाश गुरुङ सरलाई welcome गर्न चाहन्छु।
त्यसै गरी welcome गर्न चाहन्छु सुरेश अधिकारीज्यूलाई।
त्रिमूर्ति मध्येका कान्छा सदस्य रामकृष्ण ढकाल।
त्यसै गरी welcome गर्न चाहन्छु गेस्ट जज हाम्रो सङ्गीता राणा प्रधानज्यूलाई। पार्टिसिपेन्टहरू 10-10 जनामा विभाजित भएर आफआफ्नो स्थानमा बसिसकेका छन्।
तर ती 10-10 जनाको बिचमा एउटा एउटा सिंहासन खाली देख्यौ तिमीले है?
खाली छ, एक्ज्याक्टली खाली छ।
किन थाहा छ?
किन भन्दा
हामीसँग उनीहरूलाई ग्रुमिङ क्लास लिइरहनुभएका र ग्रुम गराइरहनुभएका टिम मेन्टर्सहरू पनि हुनुहुन्छ। उहाँहरूलाई welcome गर्ने बेला भएको छ। Let's welcome team mentors James Pradhan.
Welcome दाई,
Welcome दाई। हामीले हजुरको टिमलाई टिम जेम्स भनेर नाम पनि दिएका छौँ। अहिलेसम्म ग्रुम गरिरहनु भएको छ, कस्तो लागिरहेछ हजुर?
मैले सिकाउने भन्दा पनि उनीहरूबाट चाहिँ मैले खास चाहिँ धेरै कुराहरू सिकिराखेको छु वास्तवमा। मैले अलिकति स्टाइलहरू सिकाएको छु उनीहरूलाई होइन, मेरो आफ्नो एक्सपिरियन्सहरू मैले सेयर गरेको छु। स्टेजमा यसरी पर्फर्म गर्ने, यसरी माइक समाउने, यसरी म्युजिसियनलाई ह्यान्डल गर्ने र यसरी जजहरूलाई पनि ह्यान्डल गर्ने भनेर मैले सिकाएको छु।
दाई please.
thank you James दाई, take your seat please.
यसै गरी म welcome गर्न चाहन्छु टिम इशानका मेन्टर जज राजन इशान दाई, प्लिज धेरै धेरै स्वागत छ तपाईँलाई।
राजन दाई पुरा स्टाइलमा हुनुहुन्छ आज।
राजन दाई, तपाईँले धेरै धेरै कुराहरू सिकाउनु भयो हाम्रा तपाईँले पाउनुभएका 10 जना कन्टेस्टेन्टहरूलाई। आज यहाँ आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो फिल भइरहेछ। खासै सिकाएको भन्दाखेरि पनि आफ्नो एक्सपिरियन्स सेयर गरे हो मैले होइन। उहाँहरू आफैमा राम्रो हुनुहुन्छ, जे चिज बढी भएको छ यसलाई अलिक कम गर्नु भनेको हो होइन। जस रमाइलो भयो हाम्रो ग्रुमिङ क्लास।
कम चाहिँ कसैमा पनि छैन दाइ, सबैमा बढी नै छ।
सबै बढी छ, अलिअलि कम गराउनु पर्ने थियो, अलिअलि कम गरायौँ। कसरी आफ्नो गल्ती लुकाउने हो त्यो चाहिँ मैले अलिअलि ट्रिक मैले पनि सिकाइदिएँ, जेम्स दाइले भन्नुभयो जस्तै।
Please one more time welcome दाई, तपाईँलाई धेरै धेरै स्वागत छ, आफ्नो सिटमा बस्नुहोला।
Please take.
Thank you very much.
Okay, म सम्पूर्ण जजेसलाई एउटा क्वेसन भन्दा पनि एउटा जिज्ञासा राख्न चाहन्छु। हजुरहरूलाई हाम्रो टप 20 कन्टेस्टेन्टहरूको न्यू लुक कस्तो लागिरहेछ? प्रकाश सर।
निश्चय पनि उनीहरू धेरै ग्रुमिङ, धेरै यो अनुभव बटुल्दै बटुल्दै उनीहरूले आफ्नो कन्फिडेन्ट बिल्डअप गरेको जस्तो मैले ठानेको छु। धेरै नै राम्रो भएको छ जस्तो लाग्दैछ। अहिले अब गाउँदै गएपछि अब उनीहरूले कहाँ कहाँ के के गर्छन् त्यो कुरोहरू हुँदै जान्छ, हेरौँला।
रामकृष्ण दाई, कस्तो लागिरहेछ अहिले टप 20लाई देखिरहनु भएको छ नयाँ लुक्समा?
वास्तवमा अघि मैले हाम्रो जजेस ज्यूहरूसँग पनि कुरा गरिरहेको थिएँ। एउटा ग्रुमिङले एउटा कति फरक पार्छ। अहिले जसरी हाम्रो कन्टेस्टेन्टहरूको अनुहारमा एउटा चमक छ, स्टाइलिस हुनुभएको छ र भोइसमा नि त्यो चमक आएको छ। हिजो हामीले त्यत्रो हजारौँबाट छानेर ल्याएको उहाँहरू नै हुनुहुन्छ। सेलेक्टेड भएर एउटा यति क्रिम चाहिँ नि सेलेक्सनमा अथवा चाहिँ देखिनु भएको छ भन्ने कुरा, एउटा ग्रुमिङ र एउटा चाहिँ नि हिरालाई चाहिँ नि परख्नुपर्छ भन्ने कुरा यसले देखाउँछ पक्कै पनि।
Thank you दाइ। सङ्गीता दिदी, हजुरलाई कस्तो लागिरहेछ?
मैले त सबै ताराहरू एकदम झलमल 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 भएको एकदम महसुस गरेको छु। एकदमै बेस्ट अफ लक भन्न चाहन्छु र तपाईँहरूलाई एकदमै म बधाई, सफलताको कामना गर्छु।
सुरेश दाई, कस्तो लागिरहेछ तपाईँलाई?
दुईजना मेन्टर्सलाई चाहिँ अल the best, तपाईँहरूको टिमले जितोस्। एकदमै लायक मेन्टर्सहरू पाउनुभएको छ, सबै पार्टिसिपेन्ट्सलाई पनि बधाई छ, खुसी लाग्यो। उहाँहरूलाई म एकदम हार्दिक न्यानो स्वागत पनि गर्छु।
Thank you very much दाई।
Thank you so much.
दाईले त विस गरिसक्नुभयो, तर नेपाली ताराको टाइटल जित्ने त टिम इशानै हो, हो कि होइन?
भन्नेले भन्दै गर्छन् होइन दाइ। टिम जेम्ससँग के छ भन्ने कुरो थाहा छैन क्या उसलाई।
त्यही त, के हो यहाँ चाहिँ के चाहन्छ
चाहन्छु नि त पक्कै पनि होइन, तर यहाँ विनर छ, त्यहाँ कन्टेस्टेन्टहरू छन्।
भने यो चाहिँ खास यो वार चाहिँ हामी बिचको होइन है राजन।
होइन त, हामी त पक्कै होइन, दुईटा क्लोनिङ गरेर आयो त्यो क्लोनको बिचमा।
हामीले वार यस कारणले गरिरहेछौँ कि हाम्रा नेपाली तारा टप 20 कन्टेस्टेन्टहरू सबै 101 छन्। त्यसले गर्दा उनीहरूमा पनि त्यो एउटा एक किसिमको जोस जागर आओस्, अलिकति पोजिटिभली उनीहरूले हाम्रो कुराहरू लियोस् र यो स्टेजलाई रक गर्न सफल होस् भन्ने हाम्रो चाहना हो किन सन्तोष?
इगो आओस् होइन, त्यसले गर्दा अझ राम्रोसँग पर्फर्म गर्न सकोस्। ओके, टप 20 मध्ये team James ready?
Team Ishan.
अलराइट, टप 20 राउन्डको पहिलो एपिसोडको पहिलो धमाकेदार पर्फर्मेन्स दिनलाई म बोलाउँदैछु मेचु धिमाल टिम इशानबाट।
बहारसँगै उड्यो मन किन थम्दैन, बहारसँगै उड्यो मन किन थम्दैन, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन। बहारसँगै उड्यो मन किन थम्दैन। चाँदनी रातमा जुनको किरण सरी तिमी आए, न्यानो स्पर्श देऊ। सङ्गीतको मधुरो सरगम बनी जीवनमा राग नयाँ सजाऊ, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन।
प्रकाश सर एकदम आहा चिम्लेर मस्त मस्त भएर सुनिराख्नु भएको थियो। सर कस्तो लाग्यो हजुरलाई?
मेचु मिठो गीत छानेछौ। तिमीले याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखिलाई होल्डिङ नोट, सुर, त्यहाँनिर तिमी धनफनिरहेछ। त्यहाँनिर सुरुदेखि नै मुडलाई पक्रेर, मुड राम्रो पक्रेको छ तिमीले, तर सुरुदेखि नै आउनुपर्छ, बन्दै आउने होइन, स्टार्टदेखि नै हुनुपर्छ। यो प्रगति गर्न सक्यो भने तिम्रो राम्रो हुन्छ।
स्पेसली फिमेल कन्टेस्टेन्टबाट हाम्रो सङ्गीता दिदीले अलिक धेरै एक्सपेक्टेसन राख्नुहुन्छ।
एकदम राम्री देखिरहेछौ। गाउनु पनि मलाई तिमीले गाएको मुडमा गायो, राम्रो लाग्यो। बिचबिचमा एक दुईवटा जग्गामा तिम्रो सुर अलिकति गएको छ, अदरवाइज भेरी गुड, एकदम मलाई मन परेको छ।
उसको चाहिँ एउटा भोइसमा जुन किसिमको थ्रो, एउटा पावर छ, यति लो स्केलमा पनि यति क्लियर आउने, त्यो मलाई एकदमै मनपर्छ। गीत भने खुलेर गाएको हुनुपर्छ र यति फिलिङ्समा यो गीत गाउनु म चाहिँ एउटा सन्तोषजनक नै मान्छु। All the best.
Thank you sir, thank you.
रामदाई।
पहिलाभन्दा धेरै फरक, मलाई पहिला पनि राम्रो लाग्थ्यो, अहिले झन् राम्रै भएको छ। अर्को कुरा मुड उसले समातेको छ र मलाई स्थायी मलाई राम्रै लाग्यो। मलाई चाहिँ एज ए होल हेर्दाखेरि तिम्रो सिङ्गिङमा पहिलाको तुलनामा एकदमै बेटरमेन्ट छ।
ओके मेचु, रिजल्ट आउनै बाँकी छ, जस राम्रो पर्फर्म गर्यो हाम्रो हिसाबले। Please take your seat.
Brought to you by Coca-Cola in association with Ncell. Powered by Dish Home. Music partner Royal Stag. Co-sponsored by Shikhar Shoe. Official mobile phone partner Gionee Smartphone. Exclusive media partner The Himalayan Times Unstoppable. With Masterpiece. Chiso Coca-Cola.
अब डिश होमको 10 महिनाको रिचार्जसँग पाउनुहोस् 2 महिनाको रिचार्ज निशुल्क, जसले गर्दा 10 महिनाको रिचार्ज 1 वर्षको हुनेछ र साथै 1000 रुपैयाँ वा माथिको रिचार्जमा पाउनुहोस् हेभी बोनस, जस अन्तर्गत 1000 रुपैयाँको रिचार्जमा 100, 2000मा 400, 3000मा 600, 4000मा 800, 5000मा 1000, 6000मा 1200 र 7000 रुपैयाँका रिचार्जमा 1400 रुपैयाँ थप बोनस। यति मात्र होइन, प्रत्येक रिचार्ज गर्ने ग्राहकहरूले हरेक हप्ता लकी ड्र मार्फत पाउनुहुनेछ 1 तोला सुन जित्ने मौका।
शिखर सुलाइन्छ गिफ्ट पाइन्छ, शिखर सुलाइन्छ गिफ्ट पाइन्छ, शिखर सुलाइन्छ गिफ्ट पाइन्छ।
शिखर सु गिफ्ट।
शिखर सु गिफ्ट अन्तर्गत प्रत्येक शिखर सुको खरिदमा पाउनुहोस् शिखर सु केयर गिफ्ट सित्तैमा।
शिखर सु गिफ्ट याकु।
म प्रतापलाई बोलाउँछु। मैले तिमीलाई ग्रुमिङ गरेको चिज झलक पनि आउने गरेर है। ल, अल the best.
कुन माया सदर भो मेरो माया बदर भो, कुन माया सदर भो मेरो माया बदर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो। कुन माया सदर भो मेरो माया बदर भो। मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि, मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि, कतै मेरो माया तिमीलाई झुठो लाग्यो के, झुठो लाग्यो के। कुन माया सदर भो मेरो माया बदर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो।
माया साँच्चीकै बदर भएको, मलाई त कतै कतै कदर पनि भएको छ जस्तो लाग्यो।
मलाई पनि त्यस्तो लागिरहेको छ, सुटुक्क क्या त्यो पनि।
हजुर, अब गीतमा डुब्न खोजिरहेको छु। प्रकाश सरले गीतमा डुबेन गीतमा डुबेन भन्नुहुन्छ।
घेरा घेरामा मात्र भयो भन्नुहुन्छ है सरले।
हजुर, अनि यो क्लासेसहरूले गीतमा डुब्न पनि अलि मद्दत पुर्याइरहेको छ।
गीतमा डुब्नु भनेको कुरा कस्तो हुन्छ भनेदेखिलाई मैले अस्ति पनि भनेको थिएँ, शब्द शब्दको कुराहरू होइन, त्यो मुडमा डुबेपछि तिमी दुई चार ठाउँमा अलिअलि सुरहरू भाग्यो भने त्यसको मतलब हुँदैन, त्यसलाई मुडले नै झिक्छ। त्यसले गर्दाखेरि आज पर्फर्मिङ एकदम राम्रो थियो, राम्रो पर्फर्मिङ भएको थियो, तर मैले त्यो भित्रको मुड चाहिँ मैले भेटेको छैन, त्यहाँ अझै पुग्न सकेको छैन, अझै पुग्ने, अझै डुब्ने त्यसमा।
अझै।
All the best.
Thank you sir, thank you sir.
Ramkrishna दाइले अरे वाह भनेर यसरी हात पनि उठाउनु भयो।
प्रताप भनेको एउटा चाहिँ के भन्छ, एउटा के भन्छ त्यो मिनिङ के हो, त्यो एउटा के ल्याउने, ज्योति ल्याउने त्यो चिज आज तिमीले आफ्नो सिङ्गिङमा ल्याएछौ, प्रताप नै चलाएका छौ।
Jyoti, Jyoti. Thank you sir, thank you sir,
तिमीले जुन फर्स्ट अन्तरापछि एउटा जुन एडिसनल एउटा काम गर्यौ त्यसले त्यो सबै चिजलाई चाहिँ नि बिर्साइदियो। एउटा सिङ्गरको एउटा राम्रो गुण हो त्यो।
thank you sir, thank you sir,
र मलाई लाग्छ कता कता म तिमीलाई चाहिँ टप 10मा देखिरहेको छु।
thank you, thank you sir,
James दाई आफै पनि जजेसबाट कम्प्लिमेन्ट्स पाइराख्नु भएको छ।
मेरो चाहिँ जो काम जो सफल भयो जस्तो लाग्यो है, मलाई राम्रो गरिदिएछ। All the best.
Okay, opposite टिमको पर्फर्मेन्स हेरिसकेपछि हाम्रो इशान टिमका मेन्टर राजन दाईलाई कस्तो लाग्यो? राजन दाई?
मलाई चाहिँ भाइको फिल राम्रो लाग्यो र त्यो एउटा इम्प्रोभाइजेसन राम्रो लाग्यो।
thank you sir, thank you,
Okay Pratap, all the best.
All the very best.
thank you दाइ।
Alright, दुईवटा पर्फर्मेन्स हामीले हेरि नै हाल्यौँ। दुईवटा पर्फर्मेन्समा अति नै राम्रो, अति नै
घुम्टी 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 ओढाइदे, मै ठुली भइछु रे, आइदेऊ घुम्टी ओढाइदे, मै ठुली भइछु रे, आइदेऊ घुम्टी ओढाइदे। मनको मझेरीमा तिमी जुनको उझेरीमा, फुलबारीमा वनपाखामा हर दिन हर पल तिमी छायौ कलेजीमा। आकाशैको झिलमिल तारा तारासँगै नाचु लाग्छ, उडिरहेको पन्छी हेर पन्छीसँगै उडौ लाग्छ, मै ठुली भइछु रे, आइदेऊ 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 घुम्टी ओढाइदेऊ, घुम्टी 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 ओढाइदेऊ।
I gorgeous.
आर्जु
के छ हौ हालखबर, कति राम्रो देखेँ कि?
Thank you.
कस्तो जल्या साथी तिमी,
जल्छु नि, किन नजल्ने? हाम्रो इशानले यस्तो मौका पाउँछ कि पाउँदैन, के थाहा, के थाहा।
किन जलाउनु होइन? सोधौँ न त हाम्रो जजेसलाई कस्तो लाग्यो? अब उहाँहरूले जति सिकाउनु भएको छ त्यति उतारिन् कि उतारिनन् आर्जुले?
आर्जु एकदम स्टार देखिरहेछौ।
हजुर ma'am, thank you ma'am.
अन्तराको पार्टमा अलिकति विक पर्फर्मेन्स मैले देखेँ र सुरमा ध्यान दिनु पर्यो। Arju, I wish you all the best.
Okay ma'am, thank you ma'am,
Suresh दाईले आफ्नो मार्क्स दिइसक्नु भएको छ, कति मार्क्स दिनुभयो होला भनेर मलाई नै क्युरियस भयो।
यो के भने बाजको बच्चा चाहिँ बाजकै बच्चा हो होइन, उहाँले हाम्रो मेन्टर्सले चाहिँ यसलाई बाज नै बनाउनु खोज्नु भएको छ, तर यो स्टिल यो चाहिँ टेक अफको मुडमा छ, जमिनबाटै पखेटा फिजाइराखेको छ, हाइटमा पुग्न धेरै बाँकी छ। तिमीसँग भित्र एउटा स्टार देखिन्छ तर तिमीले गर्न धेरै बाँकी छ।
thank you sir.
बधाई छ अर्जुन, बधाई छ। अलराइट, अहिलेको यो क्रममा म टिम इशानबाट बोलाउन जाँदैछु विशाल आत्रेयलाई।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। यो विश्वास पनि त कस्तो विष रहेछ, काखमै मार्यो मेरा आशाहरू। छिया छिया बनाई अर्धमृत पारी बगाइ लग्यो मेरा आस्थाहरू। हो हर पल हर क्षण भाग्यले लुटिरहेछ, छटपटाइरहेछन् मेरा टुरा रहरहरू। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
सुपर पर्फर्मेन्स मलाई चाहिँ
गजब performance मलाई पनि।
Thank you, thank you thank you so much.
Suresh दाई एकदम मस्तले सुनिरहनु भएको थियो, बिचमा एकचोटि सङ्गी भन्दाखेरि यसरी हात पनि थम्स अप पनि गर्नुभयो।
वास्तवमा मैले जहाँनिर थम्स अप गरेँ हो त्यो ठाउँमा पर्फेक्ट सुर लागेको थियो।
हजुर
फर्स्ट अन्तरा पछिको हाई सङ्गी होइन, बिचबिचमा घामछाया घामछाया भइरहेको छ, तर एकदमै धेरै धेरै पर्सेन्ट बेसुर होइन।
हजुर हजुर, बिचबिचमा फेरि अलिकति मन पनि बुझेन जस्तो पनि लागिरहेको थियो है। हजुर,
मलाई के लाग्छ भने आजसम्मको मैले यहाँ नेपाली ताराको स्टेजमा देखेको उसको पर्फर्मेन्स आज एकदमै बेस्ट थियो।
Thank you so much. Thank you sir.
बधाई छ विशाल,
बधाई छ ल। राजन इशानलाई पनि यो चाहिँ बधाईको श्रेय जान्छ। त्यो
Thank you.
बधाई छ राजन दाई।
पर्फर्मेन्स एकदमै म्याच गर्ने गीत
बधाई छ है।
Thank you sir.
छान्नु भयो।
Prakash sir, विशाल कतिको मुडमा डुब्न सफल भयो यो गीतमा?
मैले खोजेकै यही हो, यसरी मुडमा जानुपर्छ।
Thank you sir.
अनि
वाह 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 Vishal, वाह।
Thank you sir.
मुडमा गएपछि एक दुईवटा स्वरहरू यताउति माफ।
Thank you sir.
Good performance, I like it.
Thank you sir. मेरो लागि एकदम ठुलो कम्प्लिमेन्ट.
बधाई छ साथी।
मलाई त एकदम खुसी लागिरहेछ, किन भन्दा धेरैभन्दा धेरै खास पोजिटिभ पोजिटिभ कम्प्लिमेन्ट्सहरू उसले अचिभ गर्न सफल भयो।
टिम इशानकै कन्टेस्टेन्ट होइन? ओके, पहिला म अपोजिट टिमको मेन्टरसँग सोध्छु।
Please please please.
James दाई,
मैले ग्रुमिङ गर्न पाएको भए अझैभन्दा अलिकति बढी पर्फर्म गर्थेँ कि।
राजन दाई के भन्नुहुन्छ दाई?
मैले खास उसलाई जानी जानी नै नगराएको, किनभने तिमी यो जे छ तिम्रो यो इनोसेन्टनेस जो भोइसमा जे छ यसलाई चाहिँ कन्टिन्यू राख, किनभने यो बिस्तारै अब अहिले भर्खर स्टार्ट फेजमा छ, बिस्तारै हो प्रो हुँदै आउँछ, प्रो हुँदै आउँछ यसमा।
ग्रुम हुँदै जाँदै। वाह,
योभन्दा बढी गऱ्यो भने यो फेरि गीत पनि उसको नेचरै राम्रो देखिँदैन। त्यो यो एकदम एक प्रकारको इनोसेन्टनेस, उसको सम्भावना बढी देख्छु म।
Thank you, thank you sir.
आफ्नो सिटमा मजाले रिल्याक्स भएर बस्नु होला।
Thank you.
Team Ishan र टिम जेम्सको भिडन्तले माहौल झन्झन तात्तिँदैछ। यो क्रम जारी नै रहनेछ, तर अहिले लिँदैछौँ सर्ट कमर्सियल ब्रेक।
Brought to you by Coca-Cola in association with Ncell. Powered by Dish Home. Music partner Royal Stag. Co-sponsored by Shikhar Shoe. Official mobile phone partner Gionee Smartphone. Exclusive media partner The Himalayan Times Unstoppable. With Masterpiece.
ल लिनुहोस्।
किन चिया मिठो भएन?
फर्स्ट क्लास थियो नि साउनी।
अब यसरी नै प्रयोग गरेको पैसा पनि ब्याक पाउनुहोस्। एनसेल पैसा ब्याक अफर अन्तर्गत 17119 डायल गरी आफ्नो दैनिक प्रयोग गर्न तोकिएको रकम थाहा पाउनुहोस् अनि उक्त रकम मेन ब्यालेन्सबाट प्रयोग गरी पुरै पैसा बोनस ब्यालेन्स स्वरूप तुरन्त फिर्ता पाउनुहोस्। एनसेल, नेपालकै लागि।
Chiso Coca-Cola.
You can say no to what you can do. You can let defeat come over you. You can stop going on and on and on. Never say no to what you can do. Never let defeat come over you. Just keep going on and on and on. Make sure you keep the pace. Don't let life command your space. Just never forget the one you know you are. A star.
The Himalayan Times, unstoppable.
Chiso Coca-Cola. Brought to you by Coca-Cola in association with Ncell. Powered by Dish Home. Music partner Royal Stag. Co-sponsored by Shikhar Shoe. Official mobile phone partner Gionee Smartphone. Exclusive media partner The Himalayan Times Unstoppable. With Masterpiece.
Top 20 मा पर्न सफल सम्पूर्ण कन्टेस्टेन्टहरूको व्यक्तित्व विकास गर्न 3 दिने क्लोज क्याम्पको लागि धुलीखेल भिलेज रिसोर्ट लगिएको थियो, जहाँ उनीहरूलाई विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूले ग्रुमिङ क्लासेस तथा ट्रेनिङ दिनुभएको थियो।
कस्तो लाग्यो धुलीखेलमा?
टप 20 पार्टिसिपेन्ट्सको प्रतिभा देखेर आकर्षित हुनुभएका शास्त्रीय सङ्गीतका गुरुज्यू मनमोहन थपलियाज्यूले उनीहरूको हौसला बढाउन र साथै भोकल नेचर, भोकल कल्चर र गायन सम्बन्धी विस्तृत जानकारी दिन क्लोज क्याम्पमा आई पुनः उहाँले एउटा विशेष कक्षा सञ्चालन गर्नुभएको थियो। उक्त कक्षाबाट हाम्रा टप 20 कन्टेस्टेन्टहरूले निकै नै फाइदा उठाए।
एकदम हल्का गलाले गर्ने, केही त्यसमा जोडै लाउनु पर्दैन।
कतिको रमाइलो भइरहेछ?
साह्रै साह्रै रमाइलो।
कन्फिडेन्स बिल्डअप भइरहेछ?
अब त हुन्छ जस्तो लाग्छ नेपाली तारा।
हो, कतिको ग्रुम भइरहेछ जस्तो लागिरहेछ आफूलाई?
यो स्टेजमा अहिले बस्दाखेरि चाहिँ अब पुरा हो इफेक्टिभ, पुरा पुरा पावर आइरहेको छ हो। अहिले गएर स्टेज पुरा फारिदिउँ, रक गरौँ जस्तो भइरहेछ।
जजेस मध्ये हाम्रो सुरेश दाई चाहिँ हाम्रो क्लोज क्याम्पमा हाम्रो टप 20 भाइ बहिनीहरू उहाँ बसे, सुरेश दाई आउनुभएको थियो, तर अन्य जजेसहरूको आफ्नै व्यस्तताका कारणले आउनु पाउनु भएन। र क्लोज क्याम्पमा सन्तोष तिमीलाई पनि थाहा छँदैछ, हाम्रो दीपक खरेल जस्तो एकदम दिग्गज अग्रज गायक सङ्गीतज्ञ आउनुभएको थियो र उहाँहरूलाई एकदम मजाले अप्रिसिएट गर्नुभयो, एकदम उहाँहरूलाई धेरै कुराहरू एन्करेज पनि गर्नुभयो।
भविष्यका जुन सम्भावित नेपालका ताराहरू हुन जानु भइरहेको छ, यहाँहरूलाई मेरो एउटा म्यासेज चाहिँ के दिन चाहन्छु भनेदेखि गीत गाउँदाखेरि आफ्नो हृदयदेखिको गाउनुहोस्। धेरैजनाको मैले देखेँ पनि त्यो कुरो मैले फिल पनि गरेँ, भित्री हृदयदेखिको गाउनु भएको छ। त्यो हृदयदेखिको गाएको चिजले चाहिँ अरूलाई पनि छुन्छ। अर्को एउटा नभनी नहुनुपर्ने कुरो के छ, हुन त यहाँ मैले त्यो समस्या कसैको पनि देखिनँ। आजभोलि नेपाली गायन क्षेत्रमा के आएको छ भन्नुहुन्छ भनेदेखि नेपाली गीत गाउँदाखेरि पनि अलि अङ्ग्रेजी त्यस कारण यहाँहरूले चाहिँ अङ्ग्रेजी गाउँदाखेरि अङ्ग्रेजी पाराले गाउँदाखेरि ठिक छ, जापानी गीत गाउँदाखेरि जापानी पाराले गाउँ, तर नेपाली गीत गाउँदाखेरि नेपाली जुन आफ्नो मौलिकता छ, नेपाली प्रोनाउन्सिएसन जुन छ त्यसलाई नबिगारौँ, त्यसलाई चाहिँ नि नेपाली नै रहन दिउँ, नेपाली नै हुन दिउँ। हाम्रो पुस्ताले यहाँहरूसम्म आउँदाखेरि के गरौँ त भन्दाखेरि त्यो एउटा चिजलाई जोगाएर राख्यौँ र यहाँहरूले त्यो अहिले सबै पुराना गायकहरूको गीत गाउनुभयो, त्यसमा एउटा ओरिजिनालिटी मौलिकता देखियो नि त।
अब म बोलाउन जाँदैछु टिम इशानबाट विक्रम कालीकटेलाई।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो बिछोडको घाउ सहौँ म कसरी, हो सहौँ म कसरी। पुरानो डुङ्गा।
मलाई कस्तो लाग्छ भने यो गीत उहाँको भोइसलाई सुट चाहिँ एकदम गरेको छ, त्यो भोइस रेन्जलाई।
Thank you
र अलिकति भोइसमा अलिकति खरास अलिकति छ, तर तपाईँको एउटा मुडमा चाहिँ तपाईँ जानुभयो। तर तपाईँले अन्तराको एन्डमा जुन छोड्ने बेलामा एउटा तपाईँले इम्प्रोभाइजेसन गर्नुभएको थियो, त्यो चिज चाहिँ त्यो नयाँ थियो, त्यो राम्रो लाग्यो।
हजुर, thank you sir,
र अब एज अ होल प्रस्तुति एभरेज, मोर देन एभरेज थियो।
होइन?
thank you sir,
हाम्रो कन्टेस्टेन्ट मध्येमा म्युजिकको धेरै ज्ञान राख्ने एउटा कन्टेस्टेन्ट मान्छु म विक्रमलाई, होइन?
thank you sir, thank you,
तर जे होस् आफूलाई म्याच गर्ने सङ छानेर लिएर आएको हुनाले यो प्रस्तुति राम्रो भयो।
thank you sir, thank you so much.
All the best.
Team इशानको सुन्यौँ हामीले, अब हाम्रो टिम जेम्सको पालो। टिम जेम्समा कोही भन्दा कोही कम छैन साथी, मैले अघि नै भनिसकेँ। अब म त्यस्तै एक एटम बमलाई बोलाउन चाहन्छु, टिम जेम्सबाट सुदेश सुवेदी।
I know that.
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता
बाचा मेरो पनि नबोल मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
जोरदार ताली सुदेशको लागि। प्रकाश सरबाट सुरु गर्छु म चाहिँ सुदेशको लागि।
यो गीतको कम्पोजिसन हुँदादेखिको मेरो सङ्गीतको क्यारियर सुरु भएको हो। यो दार्जिलिङको हिमालयन कला मन्दिरमा कम्पोजिसन भएको गीत हो। यो कर्म गोपाल योन्जनको सङ्गीत हो। बडा यो गीत धेरै नजिक छ मसँग। नारायण दाइले त पछि सुन्नुभएको त्यो गीत, त्योभन्दा अगाडि किनभने म तबला बजाउँथेँ, त्यो गीतको कम्पोजिसन बाद मैले यसमा तबला बजाएको छु र गीत नजिकबाट सुनेको छु मैले। र भाइले बडा मिठो गीत गाउनुभयो, तर यो गीतको विशेषतामा म एउटै कुरा भन्न चाहन्छु, त्यो चाहिँ के भने यो गीतमा एउटा मन दुखाइ छ, भित्री मन दुखाइ छ, त्यो दुखाइ चाहिँ तिमीले निकाल्न सकेनौ। गीत चाहिँ राम्रो गायो तिमीले। All the best.
Suresh दाईलाई चाहिँ कस्तो लाग्यो?
यो गीतको कम्पोजिसन हाम्रो लागि एउटा युनिभर्सिटी हो होइन, र त्यति धेरै कुराहरू छ।
ओके,
र मलाई सबैभन्दा खुसी के लाग्यो भने त्यो कुरामा पनि अझ उसले इम्प्रोभाइज गरेर गायो। र यो एकदमै ट्यालेन्टेड सिङ्गर बिना अरू कसैले पनि सक्दैन यो कुरा। तर कस्तो भने इम्प्रोभाइज पनि धेरै ठाउँमा बढी भयो भनेदेखि अलिकति कस्तो भने फर्स्ट लाइन चाहिँ कम्पोजरको हक हुन्छ कि त्यो जस्तो कम्पोज छ त्यस्तो होस्, रिपिटमा आफ्नो इम्प्रोभाइज चाहिँ सिङ्गरले हाल्यो भने अझ त्यो बेटर हुन्छ।
अपोजिट टिमको मेन्टरलाई सोधौँ न, राजन दाई कस्तो लाग्यो?
सुरेश दाइले भन्नुभएको जस्तै अलिअलि कम्पोजरको रेस्पेक्ट पनि राख्नुपर्छ, धेरै इम्प्रोभाइजेसन पनि राम्रो हुँदैन कहिलेकाहीँ। फर्स्ट स्थायी सुरु गर्दाखेरि एउटा त्यो मिस्टेक भएको थियो, तर खिटकालेर जुन बचाएर तिमीले उठायो नि त्यो चाहिँ राम्रो लागेको थियो मलाई। ठिक छ, आफ्नो मिस्टेक लुकाउनलाई गर्ने हो होइन, तर त्यो इम्प्रोभाइजेसन बिस्तारै यति धेरै बढ्दै गयो कि दुईवटा इम्प्रोभाइजेसनमा आह आह आउनु थालेपछि प्रत्येक चारचोटिपछि गरिदिउँ न भन्ने जस्तो भयो। तपाईँलाई इजी छ, तपाईँ गाउनुहुन्छ, तपाईँको क्लासिकल ब्याकग्राउन्ड राम्रो छ होइन, तपाईँले अस्ति उसमा धुलिखेलमा पनि हेरेँ राम्रो गाउनुहुन्छ, पोसिबिलिटी धेरै छ, तर अलिकति सम्हाल्नुहोस् आफूलाई है। Thank you.
र कुरा अर्को एउटा के आउँछ भने जजहरूसँग पनि कुरा म सेयर गर्न चाहन्छु। कसै कसैको अनुहार हुन्छ नि, जति हाँसे पनि हाँसो जस्तै हाँसिरहेको मान्छे जस्तै देख्दैन, कोही कोही जति रिसाए पनि छ नि भिलेन जस्तो देख्दै देख्दैन ऊ। अनि मैले सुदेशलाई पनि मैले चाहिँ ट्राई गरेको थिएँ, भित्र भावमा डुब्न खोज्छु, ऊ डुबे पनि उसको अनुहारलाई सुहाउँदै सुहाउँदैन।
एकदम करेक्ट, म एग्री गर्छु यो कुरा। त्यही हो, तिमी गाउन चाहिँ एकदम तिम्रो न गाइ मुख चाहिँ हाँसिरहेछ क्या, त्यो गीतलाई म्याच भएको छैन क्या। यसमा कहिलेकाहीँ तिम्रो हाँसो लुगाउनु पनि पर्ने हुन्छ।
एनिवे सुदेश, धेरै राम्रो पर्फर्मेन्स।
एकदम राम्रो,
ओके, र अब मेरो यस्तो योद्धा, यो के भन्छ, योद्धा योद्धिनी के भन्छ?
ड्याङ ड्याङ हो नि फेरि योद्धै भन न, किन जेन्डर बायस गर्नुहुन्न क्या आजभोलि, प्लिज।
ओके ओके, मेरो फिमेल योद्धा आउँदैछिन्, यस्तो आउँदैछिन् हेर, सबलाई पाखा लगाइदिने, साइड लगाइदिने टाइपको।
हेरौँला हेरौँला।
Let's welcome Sushma Vishwakarma from team James.
फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाऊ तिमी निन्द्रामा, लुझेर मिठो सपना। फेरि आयो तिमीलाई नि हेरेर संसारमा मन भुल्छ, कलिला कुराहरू धेरै धेरै तिम्रो छ, कसरी बुझाउ म तिमीलाई लुकाई मेरो बिलोना। फेरि आयो त्यो कालो रात।
Awesome performance.
पहिला हाम्रो सङ्गीता दिदीपट्टि नै जान्छु। सङ्गीता दिदी, कस्तो लाग्यो हजुरलाई सुषमाको पर्फर्मेन्स?
तिम्रो टोन एकदम मलाई मन परेको छ, एकदमै मिठो छ टोन होइन।
Thank you ma'am.
lower नोट्सहरूमा अलिकति तिम्रो स्वर ठक्क लागिरहेछ र लो नोट्सहरूमा, त्यो याद गर होइन। Otherwise excellent performance, excellent singing. I wish you all the best.
Thank you ma'am.
सुषमाको जुन आवाजको एउटा चाहिँ नि टोन छ, एउटा उसको अलि हस्की टाइपको, यो हस्की भोइसको प्रब्लम के हुन्छ भने लोमा एकदम केयर गर्नुपर्ने हुन्छ, लोमा त्यति लाग्दैन भोइस। लो नोटलाई चाहिँ अलिकति याद गर्नुहोस् आउँदो दिनहरूमा। अरू चाहिँ एज अ होल राम्रै लाग्यो। All the best.
Thank you sir.
Team जेम्सबाट जेम्सलाई के भन्नुहुन्छ दाइ?
Team
आज चाहिँ मलाई चाहिँ 23-24 वर्षको अगाडिको दिन सम्झना मलाई आउने भयो। 23-24 वर्ष अगाडि मलाई याद छ, कुमारी हलमा 15 चोटि हेरेको मुभी साइनो हो, त्यो पनि थर्ड क्लासमा,
वाह,
त्यो पनि स्याटरडेको दिन मर्निङ। पैसा हाफ हुन्थ्यो नि त्यतिखेर पैसा। All the best, thank you. धेरै राम्रो गएको छ, धेरै राम्रो।
ओके, हाम्रो टिम मेन्टरलाई त एकदम नोस्टाल्जिक बनाइदियो सुषमाले।
Thank you sir.
अब अपोजिट टिमको मेन्टरलाई चाहिँ कस्तो फिल गरायो सुषमाले?
धेरै राम्रो,
राजेन्द्र प्लिज.
भोइसको एक्सप्रेसनलाई अलिअलि आँखामा पनि ल्याउने गर्नुहोस् होइन, त्यसले पनि धेरै कभर गर्छ। पिचमा अलिकति वर्कआउट गर्नुहोस्, अरू सब ठिक छ।
Thank you.
Okay Sushma, all the best. Result राम्रै होला भन्ने आश गरौँ। Please take a seat.
thank you very much.
जजेस कन्टेस्टेन्टहरूको मिठो गीत सुन्दै श्रोता बनेर बस्दा बस्दा मैले त आफू गायक हुँ भन्ने नै बिर्सिसकेँ लौ न।
त्यही त, तपाईँहरूको अनुमति माग्दा त खोइ पाइएला कि नपाइएला, त्यसैले साथीहरू जाऊँ एकचोटि। ए
मैले माया लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मरुनु छुट्टै भो, साईको घरका होका। लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मरुनु छुट्टै भो, साईको घरका होका, साईको घरका होका। ए चौतारीमा बर र पिपलु, बर र पिपलु, माया देख्दा मन हुन्छ शीतलु, साईको घरका होका। बर र पिपलु, बर र पिपलु, माया देख्दा मन हुन्छ शीतलु, साईको घरका होका।
हेर्दै हुनुहुन्छ टप 20 राउन्ड र आज पर्फर्म गर्नुभयो 10जना कन्टेस्टेन्टले। अर्को हप्ता बाँकी 10जनाले पर्फर्म गर्नुहुनेछ। अर्को हप्ताको रमाइलो क्षण लिएर उपस्थित हुने नै छौँ।
बर र Piplu, बर र Piplu, माया देख्दा मन हुन्छ शीतल।
Till then keep watching Coca Cola Nepali Tara season 3 in association with Ncell.
Brought to you by Coca-Cola in association with Ncell. Powered by Dish Home. Music partner Royal Stag. Co-sponsored by Shikhar Shoe. Official mobile phone partner Gionee Smartphone. Exclusive media partner The Himalayan Times Unstoppable. With Masterpiece.